गाडीमा यात्रा गर्दा बान्ता किन हुन्छ? यसरी बच्नुहोस्। चाडपर्वहरूले यतिबेला ढपक्कै ढाकेको छ। दशैं सङ्घारमै छ। दशैंको बेला सहर बस्ने अधिकांश मानिसहरू आफ्नो पुर्ख्यौली घर जाने गर्छन्। दशैं सुरु भएसँगै काठमाडौँ उपत्यका लगायत विभिन्न सहरहरूबाट दशैं मान्न गाउँ जानेहरूको क्रम बढिरहेको छ। कतिपयलाई यात्रा निकै रमाइलो हुन्छ, तर कतिपयलाई भने यात्रा गर्ने क्रममा निकै गाह्रो हुन्छ। गाडीमा चढेपछि बान्ता हुने पिरले कतिपय व्यक्ति यात्रा भन्नासाथ डराउने गर्छन्। यसरी बस वा अन्य सवारीमा यात्रा गर्दा धेरैमा बान्ता हुने समस्या हुन्छ। कतिपयलाई गाडी नजिक पुग्ने बित्तिकै रिङ्गटा चल्छ, गाडीभित्र बान्ता हुन थाल्छ। फिजिसियन डाक्टर रमेश ढकाल बताउनुहुन्छ, गाडीमा यात्रा गर्दा मोसन सिकनेसको कारणले बान्ता हुने गर्छ। गाडीबाट बाहिर हेर्दा मानिसहरूको आँखाको अगाडिबाट दृश्यहरू छिटो छिटो परिवर्तन हुने हुन्छ। त्यसलाई सन्तुलन गर्नका लागि हाम्रो आँखा र शरीरले दिमागलाई जानकारी दिनुपर्ने हुन्छ। त्यो बेला हाम्रो कानबाट दिमागमा जाने नसाहरूको सन्तुलन पनि बिग्रन्छ। गाडीभित्र भएका बेला आँखाले फरक फरक दृश्य जस्तै एकदमै ठुलो दृश्य आइरहेको छ। त्यो बेला हाम्रो जिउ एकदमै स्थिर हुन्छ र हाम्रो दिमाग कन्फ्युजनमा हुन्छ। त्यही कारण बान्ता आउने, चक्कर लाग्ने समस्या सिर्जित हुन्छ। साथै कतिपयलाई फुड पोइजन भएर पनि बान्ता हुन्छ। अब बान्ता हुन नदिन कस्तो उपाय अपनाउने त? गाडीमा चढ्दा बान्ता नहोस् भन्नका लागि यात्रा गर्दा सकभर माछा, मासु, चिल्लो पिरो, बाहिरी जङ्क फुडहरू पनि त्यति धेरै सेवन नगर्नुहोस्। सोझो बाटोमा गाडी गुड्दा खासै असहज हुँदैन, तर घुमाउरो, उकालो र ओह्रालो बाटोमा यात्रुलाई असहज महसुस हुन्छ। गाडीको धुवाँ, चुरोटको धुवाँ, भिडभाड र गुम्म हुँदा पनि धेरैलाई बान्ता हुन्छ। त्यसका लागि गाडी चढ्नुभन्दा अगाडि नै विभिन्न उपायहरू अपनाउन सकिन्छ। गाडी चढ्नुभन्दा 1 घण्टा अगाडि बान्ता नलाग्ने औषधि सेवन गर्न सकिन्छ। यात्रा गर्नु अघि पेटभरि टन्न खानु हुँदैन र पुरै खाली पेट पनि यात्रा गर्नु हुँदैन। चिल्लो पिरो मसला धेरै भएको खानेकुरा नखानुहोस्। त्यस्तै मैदाजन्य खानेकुरा पनि सकेसम्म सेवन नगर्नुहोस्। यस्तो खाना पच्न समय लाग्ने भएकाले समस्या देखिन सक्छ। लामो यात्रा गर्दा ल्वाङ, सुकुमेल वा अदुवाको सानो टुक्रा मुखमा राखेर यात्रा गर्दा आराम हुन्छ। गाडीमा यात्रा गर्दा मैदाजन्य खानेकुरा खान हुँदैन र अर्को उपाय भनेको गाडी चढ्नुभन्दा 1 घण्टा अगाडिदेखि नै चिकित्सकको सल्लाह अनुसार बान्ता नहुने औषधिको सेवन गर्न पनि सक्नुहुनेछ।